यहाँहरू सबैलाई थाहा नै छ, आज हामीले नेपाली गीत सङ्गीतका सुप्रसिद्ध कलाकारहरू, नेपाली गीत सङ्गीत आकाशका समुज्जल नक्षत्रहरू अमेरिकामा आफ्नै काम विशेषले आउनुभएको मौकालाई छोपेर दुईजना त्यस्ता जोडी हुन् नेपाली गीत सङ्गीत क्षेत्रका, जसलाई नेपाली हरेक मनले हरेक कानले सधैँ छुइरहेका छन्, त्यस्ता व्यक्तिहरू अहिले अमेरिका, त्यसमाथि पनि वासिङटन डिसीमा एकैपटक आउनुभएको यो संजोगलाई हामीले च्यापेर आजको यो कार्यक्रम आयोजना गर्ने कोसिस गरेका हौँ। मलाई लाग्छ आज यस कार्यक्रममा तपाईँहरूले उहाँहरूबाट भरमग्दुर मनोरञ्जन लिनुहुनेछ। यो कार्यक्रम अमेरिका नेपाल टेलिभिजनको तर्फबाट आयोजना गरेकोले, अमेरिका नेपाल टेलिभिजनको प्रवर्धनको लागि गर्ने कोसिस हामीले गरेकोले म यहाँहरूलाई टेलिभिजनको सम्बन्धमा छोटो जानकारी र अनुरोध गर्न चाहन्छु। हामीले केही महिनादेखि नेपाली समुदायको लागि भनेर 24 घन्टा प्रसारण हुने आफ्नो टेलिभिजन सेटमा हेर्न सकिने एउटा टेलिभिजनको प्रसारण गर्ने कोसिस गरिरहेका छौँ। मलाई लाग्छ यो कुरा यहाँहरू सबैले थाहा पाइसक्नु भएको छ। यो टेलिभिजन एउटा विशेष डिभाइस, रोकु भन्ने एउटा डिभाइस छ। त्यो डिभाइस किनेर आफ्नो घरमा ल्याएपछि मन्थली हामीले $999 सब्सक्रिप्सनको प्राइस राखेका छौँ। त्यो हेर्दाखेरि दिनको 33 पैसा मात्रै पर्छ। धेरै मानिसहरूले भनिरहेका छन् संचारको धेरै प्रविधिहरू छ, इन्टरनेट छ, हरेक कुराहरू छन्, तर पनि टेलिभिजन एउटा त्यस्तो माध्यम हो जसलाई सबैले एकैपटक हेर्दाखेरिको एउटा जुन रोमाञ्च पैदा हुन्छ, जुन किसिमको एउटा सञ्चार प्रवाह हुन्छ, त्यसको अर्कै अर्थ हुन्छ भन्ने लागेर हामीले यो कोसिस गरिरहेका छौँ। र म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि तपाईँहरूसँग घरमा यदि रोकु छ भनेदेखि यो टेलिभिजनको च्यानल सब्सक्राइब गरिदिनु होला, यदि छैन भनेदेखि रोकु किनेर त्यो च्यानल हेर्ने यहाँहरूले प्रयास गरिदिनु होला। म यहाँहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दछौँ। हामी सबैले यसमा सपोर्ट गऱ्यौँ भनेदेखि टेलिभिजन पनि अगाडि बढ्छ र हाम्रो मेन उद्देश्य के भनेदेखि नेपालीहरूमा एकअर्कामा सम्पर्क स्थापित गर्ने हो। त्यो यसले पुरा गर्न सक्छ भन्ने हामीलाई लागेको छ र यहाँहरूसँग हामी अनुरोध गर्न चाहन्छौँ। अब म यो लामो टेलिभिजनको बारेमा नभन्दै आजको कार्यक्रमलाई अगाडि बढाउने कोसिस गर्दछु र आजको यो रमाइलो साँझलाई झन् रमाइलो थप गर्नको निम्ति मैले दुईजना उद्घोषकहरूलाई कार्यक्रम सञ्चालनको अहिवारा सुम्पेको छु। उहाँहरू हुनुहुन्छ एकजना नेपालका नेपाली समाचार वाचिकामा प्रसिद्ध हुनुभएकी र नेपाली पत्रकार जगतमा प्रसिद्ध हुनुभएकी रमा सिंह। म रमा सिंहलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरेर अर्का एक त्यस्ता व्यक्ति हुनुहुन्छ जसलाई यहाँ सबैले चिन्नुहुन्छ र हरेक कार्यक्रमलाई उहाँको उद्घोषणले सधैँ सुरुचि र मनोरञ्जनपूर्ण पैदा गरेको छ। उहाँ हुनुहुन्छ रवि लामिछाने। म रवि लामिछानेलाई पनि स्टेजमा आइदिन अनुरोध गर्छु र यो माइक उहाँहरूलाई हस्तान्तरण गर्दै आजको रमाइलो कार्यक्रमलाई थप रमाइलो गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। धन्यवाद।
लामिछाने र रमा सिंह दुई आरको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ हामी। र कार्यक्रमको सुरुमा गत शुक्रबार अमेरिकाको कनेक्टिकट राज्यमा एउटा एलिमेन्ट्री स्कुलमा, स्यान्डी होम एलिमेन्ट्री स्कुलमा दुःखद घटना भएको छ। आखिर बालबालिका भनेको सबैका उस्तै हुन्छन्। त्यो बालबालिकाहरूको दुःखद निधन भएको घटनालाई सम्झेर र त्योभन्दा केही अगाडि हामी कहाँ हाम्रो नेपालमा असाध्यै इमान्दार र लगनशील नेपाली कङ्ग्रेसका नेता, जोसँग अहिले गाडी पनि थिएन, मोटरसाइकल पनि थिएन र निरन्तर कङ्ग्रेससँग लागिरहनु भएको थियो र निरन्तर समाजसेवामा लागिरहनु भएको थियो, भीमबहादुर तामाङज्यू, उहाँको सम्झनामा हामी एक मिनट मौन धारण गर्न चाहन्छौँ। यहाँहरूले पनि हामीलाई साथ दिनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। हाम्रो जोगाउनु पनि हाम्रो कर्तव्य हो र त्यही परम्परालाई जोगाउने क्रममा आज हामी यहाँ सामु उपस्थित भएका छौँ।
आजको यो उपस्थितिलाई हामीले त्यति बाक्लो नलिए तापनि आजको यो उपस्थितिको भव्यतामा अनि यसले राख्ने ऐतिहासिक महत्त्वका विषयमा हामीलाई कहीँ कतै पनि सन्देह छैन र हामीलाई विश्वास छ। आज जति पनि दर्शकहरू यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरू नेपालका यी महान हस्तीहरू, यी वरिष्ठ कलाकारहरू जो आफैमा एउटा इतिहासको रूपमा स्थापित भइसक्नु भएको छ, ती इतिहासलाई प्रत्यक्ष रूपमा वासिङटन डिसी वरपर हेर्ने एउटा साक्षीको रूपमा तपाईँहरू रहनुभएको छ र आफैमा पनि यसले बेग्लै महत्त्व राख्नेछ भन्ने कुरामा हामी पूर्ण विश्वस्त भएका छौँ।
निश्चय नै रविजी, आँखाको नानी सानो हुन्छ तर हेर्न आँखाले नै पर्छ। धेरै हुलहरूमा पनि एउटा नेताले त्यो हुललाई नेतृत्व गरिरहेको हुन्छ। हामीलाई लाग्छ यहाँहरूको सानो जमातले हामीलाई साथ दिनुभएको छ, यो साथले निरन्तरता पाइरहनेछ र हाम्रा कलाकार द्वय कुमार बस्नेत र मीरा राणा जस्ता जो जीवन्त कलाकार हुनुहुन्छ उहाँहरूले पनि साथ पाउनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ।
र यहाँहरूले काट्नुभएको टिकटमा यहाँहरूले बजाउने तालीको पनि पैसा काटिएको छ, त्यसकारण निर्धक्कका साथ ताली बजाउन सुरु गर्नुहुन पनि अनुरोध गर्न चाहन्छु।
रविजी, अब नाच्न तयार हुनुहुन्छ?
म पनि नाच्न तयार छु, तपाईँलाई पनि नचाउँछु। सधैँ तपाईँलाई समाचारमा हेरिरहेको, आज तपाईँलाई नचाउने पनि इच्छा छ मलाई पनि, र सायद दर्शकहरूलाई पनि त्यही नै इच्छा छ होला। र यहाँनिर म यही अनुरोध फेरि के पनि गर्न चाहन्छु भने रमाजी जो आफैमा एउटा महान व्यक्तित्व हुनुहुन्छ आफ्नो क्षेत्रमा, रमा सिंह नेपालको टेलिभिजनको पहिलो समाचार वाचिका हुनुहुन्छ। आज हामी माझ उहाँलाई पाउनुलाई पनि मैले सानो भाग्यको रूपमा लिएको छैन, यो आफैमा पनि एउटा गौरव भएको हुनाले एउटा ताली रमाजीका लागि प्लिज।
अब अर्को ताली रविजीको लागि। रविजीको लागि किन भन्छु म, किनभनेदेखि रविजी मेरो समकालीन मित्र, हामी सञ्चार माध्यममा काम गर्छौँ, तर रविजीको दाई वास्तवमा पनि मेरो समकालीन मित्र र हामीले धेरै वर्षसँगै काम गऱ्यौँ समाचारको डेस्कमा बसेर र यसरी उद्घोषणको क्षेत्रमा पनि। त्यसपछि रविजीको भाउजू पनि समाचारमै काम गर्ने र मेरो समकालीन मित्र भनेपछि तिनजनाको त्रिवेणी बनेको छ मेरो मित्रतामा। उहाँको लागि पनि एकचोटि ताली।
हजुर, त्यस कारणले तपाईँले काट्नुभएको अघि नै भनिहालेँ, तपाईँले तिर्नुभएको पैसाको उपयोग म्याक्सिमम् गर्नुहोला र यसरी नै तालीले हामीलाई साथ दिनुहोला। अब भने एउटा सामूहिक नृत्यलाई सुरु गरौँ, कार्यक्रमलाई सुरुवात गराउनतर्फ हामी लागिरहेका छौँ। एउटा सामूहिक नृत्य र सामूहिक नृत्यलाई कसले प्रस्तुत गर्दै हुनेछ?
नृत्य गर्ने बहिनीहरू हुनुहुन्छ एन्जेला रेग्मी, एना रेग्मी, पासाङ तामाङ, करिसा सिंह र सुजाता राई। यो नृत्यले हामी मेचीदेखि महाकाली बस्ने सम्पूर्ण नेपालीहरूको भाव र हाम्रो संस्कृतिको पहिचान दिन्छ भन्दै यहाँलाई चाहिँ नृत्य प्रस्तुत गर्न लागिरहेका छौँ।
संस्कृतिको एउटा बाजा बजाउनको लागि नेपाली बहिनी आउँदै हुनुहुन्छ रुबी श्रेष्ठ, र उहाँले भायोलिनमा बजाउनुहुन्छ नेपाली गीत यो हो मेरो प्राणभन्दा प्यारो माइती घर माइती घर माइती घर।
त्यसपछि नै थाहा हुन्छ। नेपाली कार्यक्रमहरूमा पहिला पहिला नेपालीहरू कम थिए, एकदम धेरै थोरै मात्रामा नेपालीहरू थिए र त्यतिखेर हुने कार्यक्रमहरूमा नेपालीहरूको उपस्थिति धेरै हुन्थ्यो। आजभोलि नेपालीहरूको मात्रा यति बढेको छ, यति बढेको छ, तर कार्यक्रममा उपस्थिति घटेको छ। यो किन होला? सबैको लागि सोच्ने विषय बनेको छ। यस्ता यस्ता महान हस्ती कलाकारहरूको उपस्थिति रहन्छ, यस्ता यस्ता कार्यक्रमहरू हुन्छन्, तर यहाँ कार्यक्रम अथवा कलाकार हेर्नुभन्दा पनि कसले गर्यो, किन गर्यो भन्ने एउटा परिपाटीले हामीलाई यति पछाडि पारेको छ। यो तपाईँ हामी सबैलाई थाहा छ। भन्न नमिल्ने भएर हामी धेरै भन्दैनौँ होला, तर भन्नु पनि पर्यो यो कुरा र सुन्नु पनि पर्यो र हरेक कार्यक्रमहरूलाई सफलताको शिखरमा पुर्याउनको निमित्त सबै मान्छेको उपस्थिति हुनु पर्यो।
किन होला? तपाईँको जवाफ मसँग छ।
हजुर भन्नुहोस् न।
हामी सिङ्गो नेपाल थियौँ मेचीदेखि महाकालीसम्म। अहिले हामीलाई सङ्घीयताको रोग लागेको छ। हामी सङ्घीयतामा बाँड्न चाहन्छौँ र हामी सङ्घीयता सँगसँगै मुख्यमन्त्रीको कल्पना गर्दैछौँ। हामी प्रधानमन्त्रीको कल्पना छोडिसक्यौँ।
सायद रमाजीले सही भन्दै हुनुहुन्छ होला, तर एउटा कुरा, हामी जुन देशमा आएका छौँ त्यो देशले सिकाएको एउटा पाठ त सिक्नै पर्छ। हामी एक मुष्ट रह्यौँ भने, हामी डिभाइडेड भएनौँ भने, हामी युनाइटेड भयौँ भने मात्र स्ट्यान्ड गर्न सक्दछौँ। सायद यो कुरालाई हामीले सुनेका छौँ तर मनन गर्न सकेका छैनौँ। आउनुहोस्, यो प्रण गरौँ। आफ्नो समयले भ्याउन सकिन्छ भने, आफूसँग समय मिल्दछ, सबै चिज अनुकूल छ भने गरेका सबै कार्यक्रमहरूलाई सफल बनाउनको निमित्त, साथीभाइहरूको भेटघाटको निमित्त उपस्थित हुने कोसिस गरौँ र कार्यक्रमहरू भव्य हुन्, सफल हुन्, आयोजकहरूलाई फेरि फेरि पनि कार्यक्रम गर्ने प्रेरणा मिलोस्, कलाकारहरूलाई हौसला मिलोस्। हामी सबै आज एउटा प्रण गरौँ
आखिर हामी नेपाली नै हौँ। झापामा बस्नेले झापाली भन्दा बढी नेपाली भन्छ होला आफूलाई, र यहाँ बसे पनि नेपाली भनेर चिनिएको छ। काठमाडौँमा बस्नेले पनि उसलाई नेपाली नै भन्छ होला। र बैतडी, डडेलधुरा, म त अझ बझाङको मान्छे, म पनि आफूलाई नेपाली नै भन्छु, बझाङ्गी भन्दिनँ।
र यस्तै सन्देश फैलाएर आफ्नो सम्पूर्ण जीवन सङ्गीतमा, गीतमा, लोकगीतमा विशेष गरेर समर्पण गर्नुहुने कलाकारहरूलाई आज यहाँहरू समक्ष उपस्थित गराउने बेला आएको छ। ती कलाकारहरू जसलाई हेर्नको निमित्त, जसको गीत सुन्नको निमित्त तपाईँको विशेष उपस्थिति आज भएको छ। यो स्वर्णिम र ऐतिहासिक घडी भन्न चाहन्छु म। त्यो स्वर्णिम र ऐतिहासिक घडीमा यहाँहरू सबैलाई साक्षी राख्दै हामी स्टेजमा ती महान कलाकारहरूलाई बोलाउन चाहन्छौँ जसको आवाजले नेपाली सङ्गीत युग युगान्तरसम्म अमर अजर रहिरहनेछ।
हिजो थियो, आज छ र भोलि पनि रहन्छ। यस्ता कलाकार कहिले मर्दैनन्। हामी मर्छौँ तर कला मर्दैन। हिजोको पिँढीले उसलाई अनुसरण गरेको थियो, आजको पिँढी हामी स्टेजमा ल्याउँदैछौँ, भोलिको पिँढीले उसलाई निरन्तरता दिनेछ भन्ने हामीले आशा गरेका छौँ।
र तपाईँको प्रतीक्षाको घडीलाई चिर्दै लोकगीतका ती सम्राटलाई म यो स्टेजमा बोलाउन चाहन्छु जसको आवाज सुन्ने बित्तिकै हाम्रा खुट्टाहरू चल्न थाल्दछन्, सँगसँगै गाउन थाल्दछन्। आफ्नो सम्पूर्ण जीवन देशका कुना काप्चामा रहेका लुकेर रहेका लोकगीतहरूलाई सङ्कलन गर्दै रेडियोमा ल्याएर सर्व समक्ष प्रस्तुत गर्न सफल अनि सदैव लोकप्रिय सङ्गीतको क्षेत्रमा नाम जस्तै सदैव कुमार कुमार बस्नेत।
यसै गरी लोक सम्राटसँग पप सम्राज्ञी त हुनु पर्यो। पप सम्राज्ञीलाई पनि म यहाँ निम्त्याउँदैछु।
र ती महान गायिका जसले आफ्नो जीवनलाई सङ्गीतमा समर्पण गरी रेडियो नेपालको सेवामा पनि आफूलाई समर्पित गरी सदैव लोकप्रिय गीतहरू प्रस्तुत गर्ने सिलसिलालाई अगाडि बढाउँदै जानुभयो र आजसम्म पनि उहाँका गीतहरू नबजिकन कुनै पार्टी समारोहहरू सम्पन्न हुँदैनन्। आज पनि उहाँका गीतमा उत्तिकै रस रहेका छन् र आज पनि स्टेजमा उहाँको उपस्थितिले दर्शकहरूलाई उत्तिकै नचाउन सफल भएको छ। म यहाँ स्टेजमा स्वागत गर्न चाहन्छु कुमार बस्नेतसँगै वरिष्ठ गायिका मीरा राणालाई। अब यो स्टेजमा नेपाली गायन क्षेत्रका यी महान हस्तीहरूको उपस्थित भइसकेपछि हाम्रो खासै काम देखिएन
हाम्रो खासै काम छैन, हामी लाग्यौँ, यहाँले अत्यन्त मनोरञ्जन लिनुहोला भन्ने हामीले आशा गरेका छौँ।
र त्योभन्दा पहिला म ब्याकबोन भनिन्छ सबैभन्दा महत्त्वपूर्ण पक्ष वाद्यवादनतर्फ रहनुभएका नेपालका ख्यातिप्राप्त अनि सिद्धहस्त वाद्यवादक साथीहरूको पनि परिचय गराउन चाहन्छु। स्टेजमा किबोर्डमा उत्तम श्रेष्ठ अनि गिटारमा प्रजित श्रेष्ठ र विगत धेरै लामो समयदेखि यहाँले कार्यक्रममा पनि देख्दै आउनुभएको, अमेरिकाको कार्यक्रममा, नेपालको कार्यक्रममा अनि सिद्धहस्त रिदमिस्ट फ्रम न्युयोर्क अहिले राज कपुर। र यो माइक्रोफोन दिँदैछौँ कुमार बस्नेत र मीरा राणालाई। धन्यवाद।
देख्ने मान्छेमा म पनि एउटा पर्छु। भनेपछि सानो बच्चा बाल कलाकारमा हुर्किया हुँ। मैले 1974मा इन्टरनेसनल फोक डान्स फेस्टिभल जर्मनीमा हुँदाखेरि मिरा राणाजी पनि पर्नुभएको थियो र त्यो बेला कताबाट कताबाट गीत गाउँदै गयौँ र अब विदेशीहरूले को अगाडि त नेपाली गीत त चल्दैन, भाषा ल्याङ्ग्वेज मिल्दैन नमिल्ने हुनाले हाई हाई सानोमा सानो शिर सानो बसिनँ मैले सकिनँ मैले बिर्सने भन्ने एउटा गीत गाएको थियो। त्यहाँपछि उहाँले एकदम राम्रो पर्फर्मेन्स गर्नुभयो र 112 देशमा उहाँ र म फर्स्ट पनि आएको थिएँ। किनभने अचम्म गीत राम्रो होइन तर फेरि इजी टु स्पिक भनेपछि हेलो हाई भन्छौँ नि, त्यही हाई हाई सानोमा सानो शिर सानो सानोमा सानो भनेर गाएको, तर उहाँ राम्रो गाउनु हुँदो रहेछ। र त्यहाँपछि चाहिँ we started to sing सँगसँगै। तर अनफर्चुनेटली अहिले नेपालको अवस्थाले गर्दा अब नेपाली गीत सुन्ने चलन पनि गयो र मैले पनि आज मिराजीलाई झन् 10 वर्ष 12 वर्षपछि भेट गर्दैछु, गाउन पनि कोसिस गर्दैछु। र मैले मेरो लागि भन्दा पनि म मिरा राणाजीको एउटा कुरा चाहिँ पक्का पनि she gives a very good performance. र अहिले हाम्रो महिला जगतमा तारादेवी जानुभयो, कोइली दिदी जानुभयो, सबै कता कता गए, कता कता गए, कोही माथि गए, के गर्छन् थाहा छैन, तर मोस्ट सिनियर आर्टिस्ट मध्येमा मिरा राणालाई लिनुहोस्। Thank you. मादल घन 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 खाउँकी, सोरठी भाकामा नाचुकी, मुसु मुसु हाँसेर बसेकी, झल्किने सारी लाएकी, नक्कली केटीलाई फकाउँकी, नक्कली केटीलाई फकाउँकी, नक्कली केटीलाई फकाउँकी, नक्कली केटीलाई फकाउँकी।
डौबीको भाँडो उभिङ्गो, हर्षित हाम्रो उभिङ्गो, बिरौला भन्दा चिचिङ्गो, बदमासहरू कोही छैन। गाउँ त घरका यो गुन्डो, गाउँ त घरका यो गुन्डो, गाउँ त घरका यो गुन्डो, गाउँ त घरका यो गुन्डो।
Tell you I ain't coming home tonight. Say you wanna leave me, it's just talking, but I know you mind. Now get along, now get along, now go. You sing along to every song you know. You playing part, I'm playing mine. You breaking heart, ain't breaking mine. Never grown older, taking time. I'm acting like I'm 8 or 9, trying to move on. Talking to my old friends, see me say what up, and I'm acting like I don't know them. Causing so much problems, why you doing that, doing that? Ripping people's hearts out, you too cute for that, cute for that. I've been on the same shit. We run into each other and it's like we don't even speak the same language. I guess people always going through changes. Didn't think I would lose you once I got famous. Said, baby, I got missed calls and emails, all going into detail about how you just not happy and you think you gotta leave, so go. I'll be fine on my own. Said, baby, I got missed calls and emails, all going into detail about how you used to love me, I keep changing like the leaves, hell go. You'll be fine on your own. She said, I'm an asshole, superficial douchebag, wishing that you knew that you can have these shoes back, all this perfume back, necklaces and jewels back, all the shit she buy me. She said, I want you back. I can't be seen again with you and all your friends. It's so hard to pretend that it's like way back when. I thought you used to be the one, I guess you don't have time, 'cause all you do is grind and it's got me losing my mind. You just don't love me like you used to. Think about I lose you. I'ma end this now before things just confuse you. Keep breaking promises you said you keep, so you can leave a message at the beep. Said, baby, I got missed calls and emails, not going into detail about how you just not happy and you think you gotta leave, so go. I'll be fine on my own. Said, baby, I got missed calls and emails, all going into detail about how you used to love me, I keep changing like the leaves, hell go. You'll be fine on your own. Oh, that was my second song. I hope you like that. Long days and longer nights. You keep starting fights, think you always right. Call you up and tell you I ain't coming home tonight. Say you wanna leave me, it's just talking, but I know you mind. Now get along, now get along, now go. You sing along to every song you know. You playing part, I'm playing mine. You breaking heart, ain't breaking mine. Never grown older, taking time. I'm acting like I'm 8 or 9, trying to move on. Talking to my old friends, see me say what up, and I'm acting like I don't know them. Causing so much problems, why you doing that, doing that? Ripping people's hearts out, you too cute for that, cute for that. I've been on the same shit. We run into each other and it's like we don't even speak the same language. I guess people always going through changes. Didn't think I would lose you once I got famous. Said, baby, I got missed calls and emails, all going into detail about how you just not happy and you think you gotta leave, so go. I'll be fine on my own. Said, baby, I got missed calls and emails, all going into detail about how you used to love me, I keep changing like the leaves, hell go. You'll be fine on your own. She said, I'm an asshole, superficial douchebag, wishing that you knew that you can have these shoes back, all this perfume back, necklaces and jewels back, all the shit she buy me. She said, I want you back. I can't be seen again with you and all your friends. It's so hard to pretend that it's like way back when. I thought you used to be the one, I guess you don't have time, 'cause all you do is grind and it's got me losing my mind. You just don't love me like you used to. Think about I lose you. I'ma end this now before things just confuse you. Keep breaking promises you said you keep, so you can leave a message at the beep. Said, baby, I got missed calls and emails, not going into detail about how you just not happy and you think you gotta leave, so go. I'll be fine on my own.
The leaves how go. You'll be fine on your own. Oh, that was my second song. I hope you liked that. Justin, I show you off. Tonight I want to show you off. Hey, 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 oh, what you got? A feeling could never buy. Hey, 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 we gonna party like it's 30-12 tonight. I wanna show you all the finer things in life. So just forget about the world, we young tonight. I'm coming for ya, I'm coming for ya, 'cause all I need is a beauty and a beat who can make my life complete. It's all about you. When the music makes you move, baby, do it like you do. 'Cause a body rock, boy, I can feel your body rock. Eh, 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 take a bow. You're on the heart's ticking now. Eh, eh, eh. We gonna party like it's 30-12 tonight. I wanna show you all the finer things in life. So just forget about the world, we young tonight. I'm coming for ya, I'm coming for ya, 'cause all I need is a beauty and a beat who can make my life complete. It's all about you. When the music makes you move, baby, do it like you do. Incline, incline, but bitches can't get on my incline. World tour, it's mine. 10 little letters on a big sign. Justin Bieber, you know I'ma hit it with the ether. Buns out, wiener, but I gotta keep an eye for Selena. But beauty, beauty and the beast, beauty from the grease, beautiful confessions of the priest, feast, beauty from the streets, we don't get to cease. Every time I'm beauty on the beat, body rock, boy, I can feel your body rock. 'Cause all I need is a beauty and a beat who can make my life complete. It's all about you. When the music makes you move, baby, do it like you do. 'Cause
स्टेजमा गएर त्यो बेलामा नाचेर गीत गाउने सम्भवतः उहाँ नै पहिलो व्यक्ति हुनुहुन्छ र त्यसपछि उहाँका शिष्यहरूले अहिलेलाई निरन्तरता दिइरहनु भएको छ। अब म तिनै मीरा राणालाई यो स्टेजमा बोलाउँदैछु। मीरा राणा त्यसै भएको होइन। मीरा राणालाई सानोमा तारा देवी हेर्ने रहर लाग्यो रे। यहाँले पनि सुन्नुभएको होला, हिमालयको काखमा छ सानो मेरो गाउँ, पर्वतकी छोरी हुँ म पार्वती हो नाउँ भन्ने गीत उहाँ सुन्नुहुन्थ्यो रेडियो नेपालबाट। त्यसपछि उहाँलाई तारादेवी हेर्ने रहर जागेछ र 12-13 वर्षको उमेरमा उहाँ तारादेवीलाई हेर्न रेडियो नेपाल जानुभयो। त्यसपछि उहाँको मनमा एउटा आत्मविश्वास पलाएछ कि म यस्तै गायिका बन्न सक्छु कि सक्दिनँ भनेर, र त्यसको निरन्तर मेहनत र उहाँको आफ्नो योगदानपछि उहाँ आज हाम्रो लागि र हाम्रा भावी पुस्ताका लागि पप साम्राज्ञीको रूपमा हाम्रो सामु हुनुहुन्छ।
कामैना भनी।
यो छाती मेरो बगेको छ छहरा, रगतमा मेरो पखेरुमा जल्ने, पाखुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालकी छोरी, म झुक्दै नझुक्ने नेपालकी।
कार्यक्रममा उपस्थित भइदिनुहुन्छ। आज पनि यहाँको उपस्थितिले यो कार्यक्रममा सुनमा सुगन्ध थपेको छ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आयोजकको तर्फबाट। त्यसै गरी अवैतनिक महावाणिज्य दूत प्रेमराजा महतज्यू, जो आफैमा एउटा लोकप्रिय ख्यातिप्राप्त र वरिष्ठ कलाकार हुनुहुन्छ, उहाँको उपस्थिति त अपरिहार्य छँदै नै थियो, तर पनि समाजसेवाको क्षेत्रमा उहाँले गर्नुहुने सम्पूर्ण सहयोग हामी सबैमाझ जानकारी रहेकै कुरा भएको हुनाले म उहाँलाई पनि यो साथ सहयोगका लागि आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै अन्य विभिन्न कलाकार साथीहरूको उपस्थिति यहाँ रहेको छ, म देखिरहेको छु, अन्य पनि हुनुहुन्छ होला। आदरणीय रतन सुवेदीज्यू, जसले यो कार्यक्रमलाई सफल पार्नको निमित्त आफू कलाकारको रूपमा संलग्नता उहाँको नभए तापनि हौसला प्रदान गर्न आउनुभएको छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। सुनिल उप्रेतीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँ पनि हौसला प्रदान गर्नको निमित्त आउनुभएको छ। अन्य धेरै साथीहरू यहाँ उपस्थित हुनुभएको छ। रामप्रसाद खनालजीलाई पनि देखिरहेको छु। मैले केही नाम छुट्याएँ भने फेरि मैले गरेको कार्यक्रममा नआउने नगरिदिनु होला है, यसले नामै भनेन म आउँदिनँ भन्नु होला, मैले देखिनँ, तर म तपाईँहरू सबैलाई भित्रबाट धन्यवाद दिन चाहन्छु। र एउटा बडो गजबको प्रसङ्ग रमाजीले सुनाउनु भयो अघि भर्खरै। एकजना कुनै मानिसलाई फोन गर्नुभएको थियो अरे, कार्यक्रममा आइदिनुहोस् भन्दाखेरि कुमार बस कसको प्रोग्राम भनेको कुमार बस्नेत मिरा राणाको, ए आउटडेटेड भइसक्यो कलाकारको के प्रोग्राम हेर्ने भन्नुभयो। उहाँ मित्रलाई को हुनुहुन्छ थाहा छैन, म एउटा सानो सन्देश यहाँबाट दिन चाहन्छु। कहिले पुरानो नहुने त्यो हो कलाकार, कहिले पुरानो नहुने त्यो गीत सङ्गीत कला संस्कृति कहिले पनि पुरानो हुँदैन। त्यस कारणले हाम्रा छिमेकी राज्य, छिमेकी हाम्रा राष्ट्रका कलाकारहरूलाई उनीहरूले गर्ने सम्मानबाट अलिकति कुरा सिक्नु चाहिँ हामीले पर्दछ।
You made me insecure, told me I wasn't good enough, but who are you to judge when you're a diamond in the rough? I'm sure you got some things you'd like to change about yourself, but when it comes to me, I wouldn't want to be anybody else. Na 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 na. I'm no beauty queen, I'm just beautiful me. Na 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 na. You've got every right to a beautiful life. Come on, who says you're not perfect? Who says you're not worth it? Who says you're the only one that's hurting? Trust me, that's the price of beauty. Who says you're not pretty? Who says you're not beautiful? Who says? Oh, it's such a funny thing how nothing's funny when it's you. You tell them what you mean, but they keep whiting out the truth. It's like a work of art that never gets to see the light. Keeps you beneath the stars, won't let you touch the sky. Na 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 na. I'm no beauty queen, I'm just beautiful me. Na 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 na. You've got every right to a beautiful life. Come on, who says you're not perfect? Who says you're not worth
कि उहाँहरूको भेट भएको पनि 12 वर्ष भइसकेछ स्टेजमा, फेरि 12 वर्षको अन्तरालमा खोला फर्किए चाहिँ कुमार बस्नेत र मीरा राणा फेरि स्टेजमा फर्किनु भएको छ एकैसाथ। अब फेरि उहाँहरूलाई भेट्नको लागि अर्को 12 वर्ष पनि कुर्नुपर्ने हुनसक्छ। त्यो चाहिँ हाम्रो अहोभाग्य हो, हामीले उहाँहरूलाई आज एकसाथ हाम्रो स्टेजमा पाएका छौँ।
2022 सालबाट आफ्नो गीतहरू गाउन सुरु गर्नुभएकी गायिका, जसले आज पनि त्यही आवाजमा त्यही गीत गाउन सक्नुहुन्छ। मनको बाँध चलचित्रमा गाउनुभएको उहाँको त्यो गीत सम्भवतः पहिलो पप गीत हो महिलाले गाउनुभएको, र आज पनि त्यही गीत त्यसै गरी त्यही सुरमा नघटाइकन गाउन सक्ने त्यस्तै महान गायिका मीरा राणा पनि आज हाम्रो साथमा रहनुभएकोले आजको कार्यक्रम यसै पनि एउटा भव्य, सभ्य अनि ऐतिहासिक कार्यक्रम भइसकेको छ र उहाँलाई साथ दिनलाई भने अन्य कलाकारहरूको पनि उपस्थिति आजको कार्यक्रममा छ।
पप गीत।
त्यस्तै अर्को एकजना कलाकारलाई यहाँ अब प्रस्तुत गर्ने बेला भएको छ।
अब यहाँहरूको घर छेउमै रहनुभएका, विगत 35 वर्षदेखि अमेरिकामा बस्नुभएका तर नेपालको माया मार्न नसक्नुभएका, प्रत्येक वर्ष जसो नेपाल गइरहनुभएका र कोठा र चोटामा बस्दा पनि नेपाली गीत नै गुनगुनाउँदै अमेरिकामा बस्नुहुने एउटा यहाँको एउटा स्थानीय कलाकारका रूपमा म एउटा व्यक्तित्वको यहाँ नाम भन्न गइरहेको छु। हुन त यहाँहरूले पनि चिन्नुभएको व्यक्तित्व हुनुहुन्छ। उहाँ असाध्यै राम्री, शालीन र म त उहाँसँग असाध्यै इन्सपायर भएको छु। उहाँको नाम लिँदैछु, उहाँ हुनुहुन्छ विजया शाह।
चम्किरहेछु नील नभमा सितारा, रानी तलाउ किनारा। चम्किरहेछु नील नभमा सितारा, रानी तलाउ किनारा। पन्छी झैँ उडी मिलेर घुम्दै थियौँ चमनमा, पन्छी झैँ उडी मिलेर घुम्दै थियौँ चमनमा। फुल दम्किरहेछ हाम्रो मिलनमा, रानी तलाउ किनारा। चम्किरहेछु नील नभमा सितारा, रानी तलाउ किनारा। त्यो दिन कस्तो खुसीको होला, दुई आत्मा जब एक होला। हाँसी खुसीमै के के गरौँला, जब चरीले गीत सुनाउला, रानी तलाउ किनारा। चम्किरहेछु नील नभमा सितारा, रानी तलाउ किनारा। हातमा हात मिलाई रमाउँदै हिँडौला, खुसीले त्यो फुललाई चुमेको हेरिरहौला। जनमभर नमेट्ने निशानी दिउँला, रानी तलाउ किनारा। चम्किरहेछु नील नभमा सितारा, रानी तलाउ किनारा।
एकदमै माया गर्नुहुन्छ र त्यस्तै सबैले माया गर्ने अनि धेरै लामो समयदेखि आफ्नो गीत प्रस्तुत गर्दै आउने र अझैसम्म पनि दर्शकहरूको साथ र माया पाउँदा त्यसै गरी दर्शकहरूलाई नचाउन सफल उनै आदरणीय कुमार बस्नेतज्यूलाई म स्टेजमा।
माया गर्नुहुन्छ। त्यस्तै म पनि जमानामा गौरीशङ्कर हिमालको दायाँ बायाँतिर हुर्केको। टुङ्नालाई इलेक्ट्रिफाई गरेपछि मैले हुइज हुने एसियामा पनि मेरो नाम छ त्यो बाजाहरू विकास गर्ने सम्बन्धमा। र त्यस कारणले गीत सुरु गर्नुभन्दा पहिला आफ्नो कुलदेवतालाई सम्झिनु रे के हजुर। र त्यसै कारणले कुलदेवतालाई सम्झनको साथसाथै एउटा जानकारी के गराउँछु भने, बुटौलको बजारमा सुक्खा धार्नी मासु, तिम्रो छोरी मैले लगे टिका लगाइदेऊ सासु भन्ने गीत मभन्दा पहिला कसले गाएको थियो एउटा। अब म अहिले तपाईँहरूलाई गीत गाउन छु, अब छोरी दिने सासूलाई मोहर राखिरहने, मोहरमा पनि पाइँदो रहेछ के हजुरको भनेपछि कस्तो हामी परिवर्तनमा गएछौँ। त त्यस कारणले त्यो वान्स अपन ए टाइम जुन बेला ग्रामोफोन रेकर्ड थियो, अहिले जस्तो अब सिडी भिसिडी अब कहाँको कहाँ पुग्छ अब के कुरा गरौँ, त्यो बेला ग्रामोफोन रेकर्डमा मैले गाउँघरमा शेर्पा दाई, तामाङ दाईहरू, गुरुङ दाई, भुटिया जति थिए, अब मगर दाईहरू थिए, चौरीगोठतिर घुम्दाखेरि मैले सिकेको पहिलो गीत हजुरहरूलाई सुनाउँछु। Thank you. कुखुरा काटी भोदेउला, कुखुरा काटी भोदेउला, मोहर राखी रोदेउला, कालिङ चोके माई, कालिङ चोके माई, कुखुरा काटी भोदेउला, मोहर राखी रोदेउला, कान्छीलाई चाँडै फकाइदेऊ, कालिङ चोके माई, कालिङ चोके माई। सोलुको भोटे खुम्बुको राई, सोलुको भोटे खुम्बुको राई, झोलाखाला भीमसेन तामेला चाई, कालिङ चोकला काली माई, कन्ने केटी जुराइदेऊ, कालिङ चोके माई, कालिङ चोके माई। कुखुरा काटी भोदेउला, कुखुरा काटी भोदेउला, छोरी दिने सासूलाई मोहर राखी डोदेउला, कालिङ चोके माई, कालिङ चोके माई। चौढुङ्गा मुनि काली चोक, चौढुङ्गा मुनि चिलङ्खा, कान्छीको मायामा बेबर्खा, कान्छीको मायामा पोतिर्खा, फट भयो बल्ल आजको दिन, कान्छीको बोली अलक्षिन, पाउँदैन केटा म जस्तो, कालिङ चोके माई, कालिङ चोके माई। मकै पिन्ने घट्टामा, मकै पिन्ने घट्टामा, कान्छीलाई पिरतीको सट्टामा, गहना तुला कुमछुले, त्यतिले नि नपुगे, मोहनी लाउला मनरुले, कालिङ चोके माई, कालिङ चोके माई। कुखुरा काटी भोदेउला, कुखुरा काटी भोदेउला, मोहर राखी डोदेउला, कान्छीलाई चाँडै फकाइदेऊ, कालिङ चोके माई, कालिङ।
धेरै पाक्यो भने भित्रभित्रै कुहिन्छ, छोरी भएर माइत बसे अनेक कुरा सुनिन्छ। रातो राम्रो गुलियो मिठो पैसा छँदाखेरि हामी जस्तो असल केटा पाउने छैनौ फेरि। तिम्रो बाउलाई सलाम छ, आमालाई नमस्ते, अरूलाई सोध्या छ भनिदिनु, कसले भनिकन सोधेछन् भने ए उही त हो नि कान्छो ज्वाइँले सोध्या छ भनिदिनु, तिम्रो बाउलाई सलाम छ। सेतो कागज कालो मसी लेख्नलाई सिधा, सेतो मसी कालो लेख्नलाई सिधा, आमा बाउलाई फकाइ फुलाइ बिहे गर मसित। चिम्से केटा रोज्यो भने साथी गाउँ साउलान्, हामीसित बिहे गरे घर जाउँ बसाउली। तिम्रो बाउलाई सलाम छ, आमालाई नमस्ते, अरूलाई सोध्या छ भनिदिनु, कसले भनिकन सोधेछन् भने ए उही त हो नि कान्छो ज्वाइँ सोध्या छ भनिदिनु। लाइबरीलाई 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 गाउँका केटी सबैलाई शनिचरको दशाले घुमाउँदा हेलामा गर्छन् हामीलाई। लाइबरीलाई लाइबरीलाई लाई लाइबरीलाई लाइबरीलाई लाई लाई। काखोमा मान्नु पर्दैन, धन्दामा मान्नु पर्दैन, आइमाईको भर गर्नु हुँदैन, बारीभरि डल्लै डल्ला छ, नक्कलीको पहिलो जाने हल्ला छ। लाइबरीलाई लाइबरीलाई लाई लाइबरीलाई लाइबरीलाई लाई लाई लाई। बल्यो गरी ठुले ख्याल ढोका थो, बल्यो गरी ठुले ख्याल ढोका थोन, आजकलका केटा उताउला हो, छोरीमा चढेर कराउलान्, दिउँसै छोरी हराउलान्। लाइबरीलाई लाइबरीलाई लाई लाइबरीलाई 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 गाउँका केटी सबैलाई शनिचरको दशाले घुमाउँदा हेलामा गर्छन् कुमारलाई। लाइबरीलाई लाइबरीलाई लाई लाइबरीलाई लाइबरीलाई लाई
मेरो मुटुको माझमा एउटा बत्ती बलिरहेछ, एउटा फुल फुलिरहेछ, यो जगमग ज्योति कसको हो, यो मगमग बास्ना कसको हो, तिम्रो हो कि उसको हो, तिम्रो हो कि उसको। यो यति नजिक आएपछि टाढा हुन खोजे, मेरो प्रीत पाएपछि अरू लाङ्गरो। बोल न बोल, बोल न बोल, मेरो मान्छे अब के गरौँ, तिम्रै आशा बसेर तिम्रै छेउमा। यो बाटोको साँझमा मेरो मुटुको माझमा एउटा बत्ती बलिरहेछ, एउटा फुल फुलिरहेछ, यो जगमग ज्योति कसको हो, यो मगमग बास्ना कसको हो, तिम्रो हो कि उसको, तिम्रो हो कि उसको। आहा, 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 आहा। यो हाम्रो जीवन भुवा होइन, हिला होइन रहेको, जीवनलाई चिन्नुपर्छ हो यो बत्ती बले सम्झन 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 यो राति सबले जिउन सिक सुन होइन अब तिम्रो स्वरा नसिक। यो बाटोको साँझमा मेरो मुटुको माझमा एउटा बत्ती बलिरहेछ, एउटा फुल फुलिरहेछ, यो जगमग ज्योति कसको हो, यो मगमग बास्ना कसको हो, तिम्रो हो कि उसको, तिम्रो हो कि उसको।
उहाँ पनि विगत लामो समयदेखि यो क्षेत्रमा निरन्तर रूपमा लागिरहनु भएको छ भने यहाँ रहेर पनि आफ्नो समय मिलाएर विभिन्न कार्यक्रममा अमेरिकाका विभिन्न ठाउँमा पुग्दै अनि आफ्नो समाज सेवाको कामलाई पनि अगाडि बढाउँदै अनि नेपाल सरकारले दिएको एउटा जिम्मेवारी जुन आफ्नो एउटा भोलिन्टरी जब हो, अवैतनिक महावाणिज्य दूत भएर पनि आफ्नो यो गायनलाई निरन्तरता प्रदान गर्दै आउनुभएको छ। मैले भन्न खोजेको नाम यहाँले थाहा पाइसक्नु भएको छ। यस्तो माहौलमा यो ऐतिहासिक यो घडीमा उहाँलाई यहाँ नबोलाउँदा यो कार्यक्रम पनि अधुरो होला कि भन्ने डर भएको कारणले पनि यहाँहरू समक्ष स्वागत गर्न चाहन्छु सर्वप्रिय कलाकार प्रेमराजा महत। उहाँ पनि विगत लामो समयदेखि यो क्षेत्रमा निरन्तर रूपमा लागिरहनु भएको छ भने यहाँ रहेर पनि आफ्नो समय मिलाएर विभिन्न कार्यक्रममा अमेरिकाका विभिन्न ठाउँमा पुग्दै अनि आफ्नो समाज सेवाको कामलाई पनि अगाडि बढाउँदै अनि नेपाल सरकारले दिएको एउटा जिम्मेवारी जुन आफ्नो एउटा भोलिन्टरी जब हो, अवैतनिक महावाणिज्य दूत भएर पनि आफ्नो यो गायनलाई निरन्तरता प्रदान गर्दै आउनुभएको छ। मैले भन्न खोजेको नाम यहाँले थाहा पाइसक्नु भएको छ। यस्तो माहौलमा यो ऐतिहासिक यो घडीमा उहाँलाई यहाँ नबोलाउँदा यो कार्यक्रम पनि अधुरो होला कि भन्ने डर भएको कारणले पनि यहाँहरू समक्ष स्वागत गर्न चाहन्छु सर्वप्रिय कलाकार प्रेमराजा महत।
मेरिल्यान्ड, भर्जिनिया सबैमा सदैव सधैँ एकदमै रमाइलोसँग साथ दिँदै आउनुहुने हाम्रा आदरणीय महामहिम राजदूतज्यू आज यहीँ हुनुहुन्छ। राजदूतज्यूप्रति हार्दिक सादर टक्राउन चाहन्छु। र आज वास्तवमा कुमार दाई र मीरा दिदीको नाइट हो, त्यही पनि धर्मनाथ थापा, जनकवि केशरी धर्मनाथ थापाज्यू हाम्रो बुवा हुनुहुन्छ। त्यस पछाडि कुमार दाईको जन्म भयो नेपालमा एकदम धुमधामका साथ लोकसङ्गीतलाई, लोक संस्कृतिलाई बोकेर, अनि मीरा दिजु लगायत सम्पूर्ण एउटा दोस्रो पिँढी आयो। त्यस पछाडि दाइकै म जहिले पनि मेरो इन्टरभ्यूहरूमा पनि भन्ने गर्छु, जनकवि केशरीज्यू र कुमार दाईको गीत सुनेर म प्रभावित भएर आज म पनि उहाँहरूको पछि पछि गाउँदै आएको छु। त्यसैले उहाँको गीतबाटै मैले यहाँहरूलाई एउटा दाईको सम्मानमा, कुमार बस्नेतको सम्मानमा एउटा गीत, मैले गाएको गीत, मैले सानैमा सुनेको गीत एक चरण सुनाएपछि मेरो एउटा झ्याउरे गीत छ, यसो दुःख सुख नाचिदिनु पनि होला, हाँसिदिनु होला, आशा छ। तर के हो भने म जहिले पनि म हुन तपाईँहरूलाई सधैँ यो मान्छे यही अनुहार जहिले पनि यो मञ्चमा त्यहीँ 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 देख्दा झ्याउ पनि लाग्ला, तर म तपाईँहरूलाई देखेर कहिल्यै झ्याउ लाग्दैन, किनभने तपाईँहरू यस्तो हुनुहुन्छ हेरौँ हेरौँ देखाउँ देखाउँ लागिरहन्छ। त्यसैले जहाँ जाँदा पनि म हुन्न कि भन्ने मलाई पिर, किनभने तपाईँहरूलाई देख्न पाउँदिनँ कि भनेर। त्यसैले म यहाँ छु, नमिठै भए पनि मिठो मानिदिनु होला। Thank you. कोइली बास्यो कुहु कुहु क्या टक्रिकी काट्यामै, न्याउली बास्यो न्याउ भाउजू लर्की लरक घन्काउ मादल। अब मलाई को भनला क्या टक्रिकी काट्यामै, बस्ने डालिया हो भाउजू लर्की लरक घन्काउ मादल। गाई चर्नेमा भैँसी चर्यो क्याट क्रिकेटी काट्यामै, वन चर्ने गाई चर्ने वन छैन भाउजू लर्की लरक घन्काउ मादल। आइज काल लैजा मलाई क्याट क्रिकेटी काट्यामै, बाँच्नलाई मन छैन भाउजू लर्की लरक घन्काउ मादल। मैरिल्यान्ड भर्जिनिया सबैमा सदैव सधैँ एकदमै रमाइलोसँग साथ दिँदै आउनुहुने हाम्रा आदरणीय महामहिम राजदूतज्यू आज यहीँ हुनुहुन्छ। राजदूतज्यूप्रति हार्दिक सादर टक्राउन चाहन्छु। र आज वास्तवमा कुमार दाई र मीरा दिदीको नाइट हो, त्यही पनि धर्मनाथ थापा, जनकवि केशरी धर्मनाथ थापाज्यू हाम्रो बुवा हुनुहुन्छ। त्यस पछाडि कुमार दाईको जन्म भयो नेपालमा एकदम धुमधामका साथ लोकसङ्गीतलाई, लोक संस्कृतिलाई बोकेर, अनि मीरा दिजु लगायत सम्पूर्ण एउटा दोस्रो पिँढी आयो। त्यस पछाडि दाईकै म जहिले पनि मेरो इन्टरभ्यूहरूमा पनि भन्ने गर्छु, जनकवि केशरीज्यू र कुमार दाईको गीत सुनेर म प्रभावित भएर आज म पनि उहाँहरूको पछि पछि गाउँदै आएको छु। त्यसैले उहाँको गीतबाटै मैले यहाँहरूलाई एउटा दाईको सम्मानमा, कुमार बस्नेतको सम्मानमा एउटा गीत, मैले गाएको गीत, मैले सानैमा सुनेको गीत एक चरण सुनाएपछि मेरो एउटा झ्याउरे गीत छ, यसो दुःख सुख नाचिदिनु पनि होला, हाँसिदिनु होला, आशा छ। तर के हो भने म जहिले पनि म हुन तपाईँहरूलाई सधैँ यो मान्छे यही अनुहार जहिले पनि यो मञ्चमा त्यहीँ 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 देख्दा झ्याउ पनि लाग्ला, तर म तपाईँहरूलाई देखेर कहिल्यै झ्याउ लाग्दैन, किनभने तपाईँहरू यस्तो हुनुहुन्छ हेरौँ हेरौँ देखाउँ देखाउँ लागिरहन्छ। त्यसैले जहाँ जाँदा पनि म हुन्न कि भन्ने मलाई पिर, किनभने तपाईँहरूलाई देख्न पाउँदिनँ कि भनेर। त्यसैले म यहाँ छु, नमिठै भए पनि मिठो मानिदिनु होला। Thank you. कोइली बास्यो कुहु कुहु क्या टक्रिकी काट्यामै, न्याउली बास्यो न्याउ भाउजू लर्की लरक घन्काउ मादल। अब मलाई को भनला क्याट क्रिकेटी काट्यामै, बस्ने डालिया हो भाउजू लर्की लरक घन्काउ मादल। गाई चर्नेमा भैँसी चर्यो क्याट क्रिकेटी काट्यामै, वन चर्ने गाई चर्ने वन छैन भाउजू लर्की लरक घन्काउ मादल। आइज काल लैजा मलाई क्याट क्रिकेटी काट्यामै, बाँच्नलाई मन छैन भाउजू लर्की लरक घन्काउ मादल।
गर्न धेरै अगाडिदेखि नै सहयोग गरिरहनु भएको थियो र अहिले पनि सहयोग गरिरहनु भएको छ। Media partner dcnepal.com, enepalese.com, nepalhorizon.com र सगरमाथा टेलिभिजनका मेरा मित्रहरू यहाँ हुनुहुन्छ। म उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी स्पोन्सर ग्रुपहरू हुनुहुन्छ। समीर महर्जन मैले अघि यहाँ देखाएको थिएँ, क्लासिक डायमन्ड ज्वेलरीको, कविन्द्र सिटौलाजी नेपाली रियल्टर्सको, लोकनाथ तिवारीजी र चेतनाथ गौतमजी घरे कबाब र साङ्ग्रेला रेस्टुरेन्टको, विजय श्रेष्ठजी युएफओको, उज्जवल भट्टराई एक्जोन कम्पनीको र राकेश तुलाधर वर्ल्ड वाइड।
दुम्सी पार्ने दर्जन भन्थे बल्छी थापे माछो, मन परेकी तरुनीको पैतालाको माटो, पिपलको पातमा राखी सिन्दुर अबिर हाली टुनामुनि लाउँछु भन्थे वीर मसान भागी। डाँडा गाउँकी कान्छी कमर भाँच्दै जान्थे लगाइदेऊ मोहनी, लौ न है जोगी लौ न है फकीर बताइदेऊ मोहनी, लौ न है जोगी लौ न है फकीर बताइदेऊ मोहनी। हनुमन्ते घाटको कर वीर मसान, ओखलढुङ्गा बस्ने एक्लै वीर मसान, काजल कालमोचन घाटको कालो वीर मसान, भाजङ्गल घुम्ने पाङ्रे वीर मसान, 52 वीर मसानै डाके कुखुराको कालो भालेलाई भागे लगाइदेऊ मोहनी, लौ न है जोगी लौ न है फकीर लगाइदेऊ मोहनी, लगाइदेऊ मोहनी। फुल मन तरेर देखाइदिउला, ऐना मन तरेर टक लगाइदिउला, फुल मन तरेर देखाइदिउला, ऐना मन तरेर टक लगाइदिउला। खानापिना छोडौली नुहाउन धुवाउन छोडौली, खानापिना छोडौली नुहाउन धुवाउन छोडौली, त्यति हुँदा पनि, त्यति हुँदा पनि आइनन् भने 3 महिना पछि त बौलाउली, त्यति हुँदा पनि आइनन् भने 3 महिना पछि त बौलाउली। डाँडा गाउँकी कान्छी कमर भाँच्दै जान्थे लगाइदेऊ मोहनी, लगाइदेऊ मोहनी, लौ न है जोगी लौ न है फकीर बताइदेऊ मोहनी, लगाइदेऊ मोहनी। Thank you. झामिरले बुवा साधेर लप्सीको गेडो चुसेर, झामिरले बुवा साधेर चट चट जिब्रो चड्काउँदै घाममा सुतेर बिताउने, के लोग लाग्यो केटीलाई यस्तो अमिलो मात्रै रुचाउने, लप्सीको गेडो चुसेर। कहिले त घुम्छिन् लेखर बेसी, कहिले त घुम्छु रामचे, कहिले त घुम्छु लेखर बेसी, कहिले त घुम्छु रामचे, घरको धन्दा लथालिङ्ग बगली मात्रै छाम्छे, च्याउ खाँदा झ्याउमा परे पेट है दुख्ला भन्छन्, आउने प्यारी भन्दा भन्दै भुसुमा भुसु सुत्छन्, लप्सीको गेडो चुसेर जामिर नै बुवा साधेर चट चट जिब्रो चड्काउँदै घाममा सुतेर बिताउने।
के त के गरी कुट्ने, आउली प्यारी भन्दा भन्दै घाम झुल्के पछि उठ्ने, लप्सीको गेडो चुसेर ज्यामिरे निबु साटेर चटचट जिउरो टर्काउँदै घाममा सुतेर बिताउने, के रोग लाग्यो केटीलाई यस्तो अमिलो मात्रै रुचाउने, लप्सीको गेडो चुसेर।
होइन भाइ गल्ती भयो उल्टो पर्यो नि।
अनि कसो त कुमार दाइ?
छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले, छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले, लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले। ऐना हेरी हेरिकन कहिले कपाल कोर्छे, ऐना हेरी हेरिकन कहिले कपाल कोर्छे, कहिले बसे टोलाएर कहिले दङ्ग पर्छे, कहिले हेर्छे झ्यालबाट कहिले भित्र पस्छे, कहिले हेर्छे झ्यालबाट कहिले भित्र पस्छे, आँखी भौर परेलीमा अनेक रङ्ग थर्छे, आँखी भौर परेलीमा अनेक रङ्ग थर्छे।
ए हो कि होइन? हो होइन भनेको।
छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले, छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले, लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले। खसम बाहिर गएको 2 महिना भएको छ, खसम बाहिर गएको 2 महिना भएको छ, जहिले हेऱ्यो बाहिर घुम्छे छैन घरमा बास, जहिले हेऱ्यो बाहिर घुम्छे छैन घरमा बास, उनलाई भयो छटपटी हामीलाई भोक प्यास, उनलाई भयो छटपटी हामीलाई भोक प्यास, राम्री राम्री तरुनीको सबलाई लाग्छ आश, राम्री राम्री तरुनीको सबलाई लाग्छ आश। लेख फुल्यो लाली गुराँस बेसी फुल्यो टाँकी, रङ फुल्यो लाली गुराँस बेसी फुल्यो टाँकी, हित चित्त मिलिसक्यो केमा रह्यो बाँकी, माया डोरीको, माया डोरीको हेरौँ न ताइन बौकी छोरीको, हेरौँ न ताइन बौकी छोरीको।
मिला छैन है मेरोमा, हेर्नै हो। लामो पुच्छर के को हुन्थ्यो छोरीको कलेको, लामो पुच्छर के
हालु आज मैले घाँसै काटे बारी छेउको रावणले, आज मैले घाँसै काटे बारी छेउको रावणले, यो मन जस्तो त्यो मन भए छोरो हुन्थ्यो बाबुनले, पानी धाराको पानी धाराको लाउ माया गाउँ घरमा नलाउ टाढाको, लाउ माया गाउँ घरमै नलाउ टाढाको।
के को करको के को करको कुराउनेको करको, के को करको के को करको कुराउनेको करको, घरमा तिम्रो छँदा छँदै केलाई खोज्छौ अर्को, कपाल नकोर कपाल नकोर, जति पायो तरुनी घरमा नसोर, जति पायो तरुनी घरमा नसोर।
मिरा राणाको बास्ना आउँदा त्यसै हरर, मिरा राणाको बास्ना चल्यो त्यसै हरर।
कार्यक्रमको शोभा बढाइदिनु भयो र आयोजकले गर्नुभएको यो प्रयासलाई साथ दिनुभएकोमा
रविजी, हामी कार्यक्रम सिद्धिसकेका छैन, कार्यक्रमको अन्त्यमा पुगेका छौँ। हामीले यत्रो ठुलो महान हाम्रा कलाकारलाई अभिनन्दन नगरी कसरी पठाउन सक्थ्यौँ र हामीले सानो टोकन अफ लभ उहाँहरूको लागि एउटा तयार पारेका छौँ, त्यो दिन चाहन्छौँ र यसका लागि म महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्माज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। सङ्गीतका लोक गायक लोक सम्राट कुमार बस्नेतजीलाई मञ्चमा आमन्त्रण गर्दछु हाम्रो यो टोकन अफ लभ ग्रहण गरिदिनु हुनका लागि।
महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्माले वरिष्ठ अनि लोक सम्राट, लोकगीतका सम्राट आदरणीय राजु कुमार बस्नेतलाई सम्मान प्रदान गर्नुभएको छ। हामी सबैका तर्फबाट गरिएको यो सम्मान सक्नुहुन्छ भने आफ्नो स्थानबाट उठेर यो सम्मानमा सहभागी भइदिनु होला। नेपाली गायन क्षेत्रका यी मूर्धन्य कलाकारको सम्मानमा हामी केही बेर उठेरै यो सम्मानलाई ग्रहण गरिदिउँ।
उहाँलाई दिन लागेको अभिनन्दन पत्र एउटा पढ्न म हाम्रो अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
यो सम्मानपत्र महामहिम राजदूतज्यूको हातबाट लोक सम्राट कुमार बस्नेतज्यूलाई प्रदान गर्न लागि छ र यसमा के लेखिएको छ म यहाँलाई पढेर सुनाउन चाहन्छु। America Nepal television, Washington DC. Shri Kumar बस्नेतज्यू अत्यन्तै लोकप्रिय, कर्णप्रिय र हृदयस्पर्शी गीतहरूको सिर्जना गरी लोक गायनका सम्राट हुनुभएका तपाईँले गीत सङ्गीतको माध्यमबाट नेपाली कला र सङ्गीतको संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि पुर्याउनु भएको उल्लेखनीय योगदानको कदर गर्दै अमेरिका नेपाल टेलिभिजनको तर्फबाट हामी यहाँको हार्दिक सम्मान गर्दछौँ। नेपाली गीत सङ्गीत विधामा सिञ्चित भएका तपाईँको अथाह योगदान र सुमधुर स्वर लहरी सदा अमर रहेर गुन्जयमान भइरहनेछ र आउने पुस्ताले सदा प्रेरणाका रूपमा ग्रहण गर्नेछ भन्ने हामीले विश्वास गरेका छौँ। तपाईँको गायन कलामा थप उचाइ मिलोस् भन्ने कामना गर्दै सुस्वास्थ्य र दीर्घ जीवनका लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। हेमन्त श्रेष्ठ, अध्यक्ष, अमेरिका नेपाल टेलिभिजन, रमा सिंह, कार्यकारी प्रमुख, America Nepal television, doctor Shankar Prasad Sharma, राजदूत, नेपाली राजदूतावास, वासिङटन डिसी।
धेरै धेरै धन्यवाद छ र विशेष गरेर सम्मानित हुनुभएका कुमार बस्नेतज्यूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु सम्पूर्ण यहाँ रहेका नेपालीहरूको तर्फबाट। त्यसै गरी अर्को सम्मान ग्रहण गरिदिनु हुनको निमित्त म वरिष्ठ गायिका मीरा राणाज्यूलाई यहाँ स्टेजमा स्वागत गर्न चाहन्छु र उहाँको यो सम्मानमा तपाईँहरू पनि सरिक रहनुभएको छ। उहाँलाई वर्षौँ वर्षसम्म नेपाली सङ्गीतमा गर्नुभएको निरन्तर र अथक प्रयासका लागि गरिएको यो सम्मान हामीले उहाँलाई प्रदान गरेका छौँ तपाईँ सम्पूर्णको तर्फबाट महामहिम डाक्टर राजदूत डाक्टर शङ्कर प्रसाद शर्माज्यूको हातबाट। र यो सम्मान उहाँका लागि गरिएको सम्मानलाई वाचन गरिदिनु हुन म हेमन्त श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
America Nepal television, Washington DC. Shri Meera राणाज्यू अत्यन्तै लोकप्रिय, कर्णप्रिय र हृदयस्पर्शी गीतहरूको सिर्जना गरी प्रसिद्ध हुनुभएका तपाईँले गीत सङ्गीतको माध्यमबाट नेपाली कला र सङ्गीतको संरक्षण, सम्वर्धन, सम्वर्धनका लागि पुर्याउनु भएको उल्लेखनीय योगदानको कदर गर्दै अमेरिका नेपाल टेलिभिजनको तर्फबाट हामी यहाँको हार्दिक सम्मान गर्दछौँ। नेपाली गीत सङ्गीत विधामा सिञ्चित भएको तपाईँको अथाह योगदान र सुमधुर स्वर लहरी सदा अमर रहेर गुन्जयमान भइरहनेछ र आउने पुस्ताले सदा प्रेरणाको रूपमा ग्रहण गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। तपाईँको गायन कलामा थप उचाइ मिलोस् भन्ने कामना गर्दै सुस्वास्थ्य र दीर्घ जीवनका लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। डिसेम्बर 16 2012, हेमन्त श्रेष्ठ अध्यक्ष अमेरिका नेपाल टेलिभिजन, रमा सिंह कार्यकारी प्रमुख अमेरिका नेपाल टेलिभिजन, डाक्टर शङ्कर प्रसाद शर्मा राजदूत नेपाली राजदूतावास वासिङटन डिसी।
यो सम्मान ग्रहण गरिदिनु हुनको निमित्त म मीरा राणाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो सम्मान तपाईँले नेपाली सङ्गीतमा दशकौँ गर्नुभएको अथक प्रयासका लागि हामी सबैको तर्फबाट।
र आइदिनु भएकोमा म मुरी मुरी आभार व्यक्त गर्न चाहन्छु हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूलाई र हाम्रो यो कार्यक्रम सफल गरिदिनु भएकोमा पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब आउँदा दिनमा एउटा नेपालीले गरेको कार्यलाई अर्को नेपालीले सहयोग गरौँ भन्ने यो सन्देश पनि म यहाँ प्रवाह गर्न चाहन्छु। अघि रविजीले भन्नुभयो ओम विक्रम विष्टजीको कार्यक्रम छ अर्को हप्ता, सायद त्यो कार्यक्रममा म सबैलाई त्यस कार्यक्रममा सहभागिता भइदिनु पनि अनुरोध गर्दछु। र यति भन्दै नेपाल माताको जय भन्दै बिदा हुन चाहन्छौँ र आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु।
र अमेरिका नेपाल टेलिभिजनले एउटा टेलिभिजन जस्तो विधा जसलाई सञ्चालन गर्नु आफैमा एउटा ठुलो चुनौती हो, तपाईँहरूको साथ मिल्छ भन्ने हेतुले, तपाईँहरूको साथ र सहयोग पाइन्छ भन्ने पुरा विश्वास लिएर यो ठुलो समूह यसलाई सफल पार्नको लागि लागि परेको छ। उहाँको विश्वासलाई ढल्न नदिनु तपाईँ हामी सबैको कर्तव्य हो। आउनुहोस्, महिनामा $9 अथवा $10 दिँदा यदि हाम्रो देशको झन्डा सधैँ टेलिभिजन मार्फत गुन्जिरहनेछ, नेपाल र नेपाली कला र संस्कृतिको जगेर्ना भइरहनेछ र हामीले हाम्रो कार्यक्रमहरू यही निर्माण भएर हेर्न सक्छौँ भने किन नगर्ने? सबैले यसमा साथ दिउँ र उहाँहरूलाई पूर्ण सफलता प्रदान गर्नमा आफ्नो तर्फबाट योगदान गरौँ भन्दै सम्पूर्ण सहयोगीहरूलाई धन्यवाद दिँदै सम्पूर्ण आयोजकहरूको तर्फबाट दस औँला जोडेर नमस्ते रवि लामिछानेको।
नमस्कार।